कैलालीमा एक विद्यालयको जग्गा बेचेर अध्यक्ष टाप कसेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका 7 किर्तिपुरमा रहेको कण्ठेश्वर आधारभूत विद्यालयको 10 कट्ठा 11 धुर प्रति जग्गा बेचेर अध्यक्ष खडकबहादुर चौधरी टाप कसेका हुन्। गएको केही वर्षदेखि सरकारी तौरबाट सरकारी तथा सार्वजनिक जमिनको खोजी नीति र भएको जग्गाको संरक्षणको सवालमा सरकारी स्तरबाट तदारुकता देखाउँदै गर्दा कैलालीको घोडाघोडीमा भने सार्वजनिक जग्गा बिक्रीको घटना बाहिरिएको छ। गत वर्ष मात्रै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनेका चौधरी र शिक्षक अभिभावक संघको मिलेमतोमा विद्यालयको जग्गा बिक्री गरिएको हो। उनीहरूले गाउँघरको चलन चल्तीको दर रेट भन्दा निकै सस्तो मूल्यमा जग्गा बिक्री गरेको पाइएको छ। विद्यालयको जमिन बेचे पश्चात अध्यक्ष चौधरीले घरायसी समस्या देखाउँदै पदबाट राजीनामा दिएर हिँडेका छन्। अध्यक्ष चौधरीले विद्यालयमा पेश गरेको राजीनामा पत्रमा समेत घरायसी समस्या नै उल्लेख गरेका छन्। तर जग्गा बिक्रीको विवादमा मुछिने डरले चौधरीले पदबाट राजीनामा दिएको आरोप लागेको छ।
नहीं नहीं सर, वैसे नहीं हो, वैसे एक रुपये नहीं हो, एक रुपये नहीं हो, वैसे नहीं हो सर। मैं तो अब घरे में परिवार सन्चो नहीं कह के अब यताउति काम नहीं करे हुइठू कहे हुइठ लड़का अंडा बच्चा पढ़ना मनै पैसा 2-4 रुपये तो कमाए पड़ल, कहाँ से का करे पड़ल। मैं दिन का स्कूल में जीना, दिन का चाहिँ ऊ हमार ठेक्का बा जमीन, ऊ ठेकेदार के ठने का बा कैसन बा, दिन का जीना स्कूल में चाहिँ लगभग लगभग फिर एक रोज दुई रोज छोड़ के दिन का जीना वहाँ स्कूल में। अब घरे काम कहाँ हुई, अब घरे काम तो करे पड़लस। तय मारे सर मैं कहूँ अब नहीं सेक जाए कह के छोड़ू कह के, परिवार है फिर सन्चो नहीं, घनु यहाँ घनु हर।
मालपोत ऐन 2034 को दफा 24(1) ले सरकारी वा सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता वा आबाद गर्न नहुने व्यवस्था गरेको छ। अझ स्थानीय प्रशासन ऐन 2028 मा सरकारी वा सार्वजनिक जग्गामा कसैले घर बनाएमा प्रमुख जिल्ला अधिकारीले भत्काइदिन सक्ने व्यवस्था छ। त्यसैगरी कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगरी सरकारी तथा सार्वजनिक जग्गाको हक हस्तान्तरण वा उपयोग गर्ने गरी भएको कुनै पनि निर्णय कार्यान्वयन नगर्न नगराउन हुन मिति 2077 मङ्सिर 16 गते बसेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। मुलुकी देवानी संहिताको दफा 304 को उपदफा 2 मा सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित जिल्ला स्तरीय प्रशासनिक कार्यालय र स्थानीय तहको हुने व्यवस्था गरेको भए पनि यसरी सार्वजनिक जग्गा बिक्री वितरणमा घोडाघोडी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जुगराम चौधरीको प्रत्यक्ष संलग्नता देखिएको छ।
त्यो खरिदमा त मेरो संलग्नता के, अब मैले त्यहाँ विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो, त्यसमा म पदेन सदस्य छु। अब पहिला पनि बिक्री भएको थियो, अब त्यहाँ बस्ती बसेर मासिन लाग्छ। अब हेर्दाखेरि जाँदा हेर्दाखेरि पनि हुन्छ, त्यहाँ यस्तो अप्ठ्यारो ठाउँ छ, पुरै वरिपरि बसेर त्यहाँ मासिँदैछ। अनि ठिकै छ, अब त्यो जग्गा बेच्नेसम्म त निर्णय हुन त मैले अस्ति हेड सरलाई पनि भनेको, मैले त्यसमा न मेरो लोभ छ न लालच छ। त्यहाँ त्यो स्कुललाई बचाउनलाई त्यहाँ बस्ती बसेछ अनि त्यो जग्गा मासिँदैछ भने त्यो ठिकै छ, पहिला पनि बेचेको छ, अहिले पनि अब ठिकै छ, बेचेर तुरुन्तै अब जग्गा किन्नुपर्छ भने हाम्रो त्यो सल्लाह त हो। तर त्यसमा हाम्रो मैले त्यसमा केही लोभ लालच त्यसमा एक रुपियाँ मेरो छैन।
त्यसो त कण्ठेश्वर आधारभूत विद्यालयको जग्गा बिक्रीको चलखेल 2075 सालदेखि नै सुरु भएको देखिन्छ। तत्कालीन विद्यालय व्यवस्थापन समितिले विद्यालयको जग्गा 25,57,500 रुपियाँ मूल्याङ्कन गर्दै सो जग्गामा 16 फिटे बाटो निकालेर घरेडी समेत बनाएको थियो। स्थानीय वीरबहादुर चौधरी, लच्छीराम चौधरी, बाबुराम चौधरी, भागीराम चौधरी, वीर चौधरी, त्यसैगरी जितबहादुर चौधरी, पूरण चौधरी, राजकुमार चौधरी, चक्रबहादुर चौधरी लगायतका नाममा जग्गा बिक्री गर्ने शर्तमा केही समयको भाका राखेर विद्यालय व्यवस्थापन समितिले उनीहरूबाट मन मौजी बयाना रकम समेत आफू खुसी लिएको देखिन्छ, जसको उनीहरूले कुनै अभिलेख नै राखेका छैनन्। त्यसबेला सो कार्यको चौतर्फी विरोध भएपछि जग्गा बिक्रीको कार्यले पूर्णता पाउन भने सकेन। तर एक वर्ष पहिले विद्यालयमा चयन गरिएको नयाँ विद्यालय व्यवस्थापन समितिले पुरानै निर्णयलाई कार्यान्वयन गर्दै गोप्य रूपमा विद्यालयको 10 कट्ठा 11 धुर प्रति जग्गा बिक्री गरेको पाइएको छ, जुन जग्गामा अहिले घर समेत बनिसकेका छन्।
हामी यहाँ स्कुलको समिति थियो, त्यो समितिले बाट किनेको।
ए।
पहिला 1 लाख बुझाएको थियो, पछि यो अलिकता विवाद भएको थियो स्कुलको गाउँको विरोधबाट।
हजुर। हजुर।
त फेरि हामी अब किन्छु किन्छु भन्दा यो साल त्यो साल भन्दा भन्दै पोहोरको साल अब यो जेठको महिनामा पुरा फाइनल गरे हौँ।
हजुर।
केही कागजपत्र केही बनाउनु भएको किनेको भनेर?
कागज 4 किलो प्रमाणित गरेका छौँ, 1 कट्ठा कोट पहिला गरेका थियौँ हामी।
विद्यालयको जग्गा बेचबिखनमा संलग्न व्यक्तिहरूको भूमिका हेर्दा जग्गा बिक्रीको घटना निकै शंकास्पद देखिन्छ। यता वर्ष दिन पहिलेदेखि नै जग्गा खरिदकर्ताबाट विद्यालय व्यवस्थापन समितिमा रहेका विभिन्न व्यक्तिहरूले मनपरी बयाना रकम लिएर आफू खुसी खर्च गरेको कुरा बाहिरिएपछि उक्त आरोप र घटनालाई ढाकछोप गर्न उनीहरूले नम्बरी जग्गा खरिद गरेका छन्, जुन जग्गा कुनै पनि बाटोसँग नजोडिएको र सधैँको डुबान क्षेत्रमा पर्छ। अझ रोचक र गजबको कुरा त के छ भने हाल खरिद गरिएको जग्गा र सो विद्यालयको दूरी 3 किलोमिटर भन्दा बढी छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिले विद्यालयको प्रति जग्गा बेचेर आफूहरूले नम्बरी जग्गा किनेको बताउँदै आए पनि जग्गा खरिद र बिक्रीको तालमेल नै मिल्दैन भने जग्गा खरिद बिक्रीमा नगदै कारोबार भएको बताउँदै आएका उनीहरूले जग्गा बिक्री के कतिमा गरे र नयाँ जग्गा खरिद के कतिमा गरे भन्ने हिसाब नै देखिँदैन। अहिले घटना ढाकछोप गर्न तयार पारिएका प्रमाणहरूमा विद्यालयले जग्गा बेच्ने निर्णय आइतबार मात्रै गरेको देखिन्छ। तर विद्यालयको नाममा श्रेष्ठ दर्ता कायम गरिएको कित्ता नम्बर 745 रहेको जग्गा भने गएको फागुन 13 गते नै विद्यालयले खरिद गरेको थियो।
फागुनमा जग्गा किन्ने अनि चैतमा चाहिँ त्यो जग्गा बिक्री गर्ने विषयमा म चाहिँ अलि अचम्म परे। खास त जब बिक्री हुन्छ, बिक्री गरिसकेपछि निर्णय हुन्छ, निर्णय भइसकेपछि निर्णय हुन्छ, त्यसपछि बिक्री हुन्छ, बिक्री भइसकेपछि त्यसपछि जग्गा किन्ने कुरा हो। तर चाहिँ यहाँ उल्टो देखियो। यहाँ त्यसमा चाहिँ मेरो पनि संलग्न देखियो त्यसमा। तर चाहिँ म लगभग एक वर्ष जति भएको म स्कुलको बैठकमा गएको छैन। कुनै अन्य उपस्थितिको ऊ होला, त्यसमा चाहिँ ऊ हेडिङ चाहिँ लेखे होलान्, त्यो चाहिँ फरक हुनसक्छ। तर चाहिँ त्यो यो चाहिँ चैत 3 गतेको चाहिँ बिल्कुल पटक्कै गएकै छैन। सब गाउँलेहरूलाई र जुन बैठकमा खरिद गर्ने व्यक्तिहरू पनि भन्दै हुनुहुन्थ्यो कि किन आउनुहुन्न बैठकमा भन्ने कुरा, यस्ता कुराहरू गर्दै हुनु।
सकेसम्म अब सरकारी जग्गा त नबेच्नु पर्ने। अब त्यहाँ अतिक्रमण हुँदैछ, बेचिसकेपछि अब राम्रो ठाउँ किन्नु नै राम्रो थियो। खास विवाद कराइछ, अब महँगो भयो जग्गा भनेर विवाद आएछ, अब खल्लामा किनेका छन् भनेर।
यता विद्यालय व्यवस्थापन समितिले सरकारी तथा संस्थागत क्षेत्रमा हुने गरेका खरिद तथा बिक्रीको सामान्य प्रक्रियालाई समेत अवलम्बन गरेको देखिँदैन। अझ रोचक र गजबको कुरा त के छ भने विद्यालयले किनेको जग्गा कहाँ र कस्तो ठाउँमा रहेको छ भन्ने बारेमा सो विद्यालयका प्रधानाध्यापक नै जानकार नभएको कुराले झनै रहस्य खोलिदिएको छ।
विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार त्यहाँ जग्गा किनौँ, खेतीयोग्य जमिन छ, अब त्यहाँ भन्ने उ भयो, त्यो अनुसार हामीले निर्णय अनुसार नै, विवेशको निर्णय अनुसार नै हामीले त्यो जमिन किनेको हो। खेतीयोग्य जमिन हो त्यो।
डुबान एरियामा
डुबान छैन। म त हेर्न गए होइन, जो हेर्न त्यहाँ जग्गा हेर्न गएका थिए अभिभावकहरू र विद्यालय व्यवस्थापन समिति अन्य सदस्यहरू हेर्न गएका थिए, त्यो जग्गा गहुँ खेती छ, राम्रो छ भनेर उहाँहरूले भन्नुभएको। अब तपाईँहरूको चित्त बुझ्छ भने ठिक छ भन्ने हामीले पनि भने।